नमस्ते,
हजुर सर नमस्ते।
को बोल्नुभयो र कहाँबाट गर्नुभयो?
म विपिन कार्की, रूपन्देही जिल्लाबाट।
रूपन्देहीको हालखबर के छ आज?
हजुर ठिकै छ, घाम लागेको छ, आरामै।
काम लागेछ। ओके, तपाईँको क्वेसन के छ विपिनजी?
मेरो क्वेसन चाहिँ मलाई चाहिँ सुपर खुबी र सोलु दुईवटाको चाहिँ परेको थियो होइन।
हजुर,
अब यो सोलुको चाहिँ एकैछिन डाउन भएर पनि फेरि अपमा आइरहेको छ, यसलाई चाहिँ होल्ड गर्दा ठिक होला कि सेल गर्दा ठिक होला?
सोलु हाइड्रो आज फेरि बढेको छ होइन, 711 रुपियाँ छ।
हजुर,
अब यो बढ्ने ट्रेन्डमा छ। अब अरू पनि एक दुईटा इन्डिकेटरले हेरौँ है। सोलु ट्रेन्डिङमै छ, तपाईँले 2-4 दिन होल्ड गर्दाखेरि फरक पर्दैन जस्तो लाग्छ मलाई सोलु चाहिँ है त।
यसले चाहिँ दुईवटा होल्डमै राख्नु मलाई होइन।
होल्डमा अझै अप ट्रेन्डमै छ होइन, सोलु अलिकति ट्रेन्डिङमै छ। अब यो दिनदिनै कहिलेकाहीँ अब ठ्याक्कै यही हुन्छ भनेर चाहिँ सर्ट टर्ममा चाहिँ भन्न कहिलेकाहीँ गाह्रो हुन्छ होइन। त्यो भएर मार्केट चाहिँ वाच गर्नुलाई धेरै सेल अफ आयो, धेरै भोल्युम आयो भनेदेखि तपाईँ निस्केर चाहिँ निस्किन सक्नुहुन्छ।
हजुर
तर मेन तपाईँले गर्ने भनेको चाहिँ तपाईँले यसमा पैसा बनाइसकेपछि चाहे त्यो 7,000 होस्, चाहे 6,000 होस्, अथवा तपाईँले अर्को 8,000 बनाउनु भयो भने पनि तपाईँले त्यसपछि त्यो 8,000 पैसा चाहिँ तपाईँ यदि लगानीकर्ता म पैसा बनाउँछु सधैँ स्टक मार्केटमा म अलिकता वेल्थ बिल्ड गर्छु भनेर तपाईँले सोच्नु भएको छ भनेदेखि चाहिँ चाहे त्यो जतिसुकै होस् त्यो पैसा लगेर चाहिँ तपाईँ राम्रो कम्पनीमा जानु होला है त।
हजुर
सोलुले चाहिँ अलिकता साइनहरू तपाईँको अलिकता टम्बलिङ साइनहरू चाहिँ देखाएको छैन, बिचमा अलिकता घटेको थियो, फेरि बढ्ने, फेरि अलिकता अझै घट्ने, अब अलिकता बढ्ने ट्रेन्डमा चाहिँ छ होइन। भनेको उसले चाहिँ अलिकता भने बुझ्नुपर्ने त्यो टम्बलिङ भन्छ नि, अलिकता तलमाथि हुने ट्रेन्डहरू देखाउन थालिसकेको छ। सो तपाईँले अरू एक दुईवटा कम्पनीहरू त्यो टाइमको हेर्नुभयो भने चाहिँ त्यसपछि स्टक्स फ्ल्याट हुन थाल्छ कि होइन, त्यहाँ बायर र सेलर उत्तिकै हुन्छ, अनि त्यसरी चाहिँ स्टक्स अलिकता फ्ल्याट हुन थाल्छ अनि पछि गएपछि अलिकता घट्न थाल्छ।
ए हजुर
तपाईँ अलिकता फ्ल्याट हुन थालेपछि निस्केको चाहिँ राम्रो हो है त, तपाईँले त्यो थाहा पाउनुभयो भने है त। र वाच गरेर बस्नु र बेचिसकेपछि गएर फेरि पार्टी गर्ने होइन, कसैलाई एक रुपियाँ नदिनु, गएर आफू आफ्नो फ्यामिलीको लागि आफ्नो लागि चाहिँ राइट कम्पनीहरूमा लगानी गर्नुहोस् है। त्यसरी तपाईँले वेल्थ बिल्ड गर्नुहुन्छ है त।
हजुर, thank you sir, thank you.
हस्, thank.